हेलो साथीहरु, नमस्कार। यहाँहरूलाई टार्गेट लोकसेवा आयोग युट्युब च्यानलमा हार्दिक स्वागत छ। लोकसेवा आयोग केन्द्रीय कार्यालय अनमनगर सूचना तथा प्रकाशन शाखाले शाखा अधिकृत तृतीय श्रेणी राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा तथा परराष्ट्र अन्तर्गत सामान्य प्रशासन र परराष्ट्र अन्तर्गत विज्ञापन आह्वान गरिसकेको छ। निजामती सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा श्रेणीका पदहरूमा खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। सूचना न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत दिनुपर्नेछ। राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अप्राविधिकतर्फ खुलातर्फ तपाईँको 67 जनाको माग सङ्ख्या गरिएको छ, जसमा न्यायमा 36 जना, कानुनमा 7 जना र सरकारी वकिलमा 24 जना गरी जम्मा जम्मी 67 जनाको माग गरिएको हो। त्यसैगरी महिला कोटा अन्तर्गत न्यायमा 10 जना, कानुनमा 2 जना, सरकारी वकिलमा 6 गरी जम्मा जम्मी 18 जनाको माग गरिएको छ। त्यसैगरी आदिवासी जनजाति अन्तर्गत न्यायमा 8 जना, कानुनमा 1 जना र सरकारी वकिल 5 गरी जम्मा जम्मी 14 जनाको माग गरिएको छ। मधेसी कोटा अन्तर्गत न्यायमा 6 जना, कानुनमा 1 जना र सरकारी वकिल 4 गरी जम्मा जम्मी 11 जनाको माग गरिएको छ। त्यसैगरी दलित अन्तर्गत न्यायमा 3 जना र न्याय कानुनमा 1 जना, सरकारी वकिलमा 2 गरी जम्मा 6 जनाको माग सङ्ख्या रहेको छ। त्यसैगरी अपाङ्गतामा न्यायमा 1 जना र सरकारी वकिलमा 1 जना गरी 2 जना मात्र रहेको छ। यसमा चाहिँ कानुनमा चाहिँ रहेको छैन। पिछडिएको क्षेत्रबाट चाहिँ 2 जनाको माग गरिएको छ, जसमा न्यायमा 1 जना र कानुनमा 1 जना गरी जम्मा 2 जनाको माग गरिएको छ। त्यसैगरी राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन, लेखा परीक्षण र संयुक्त र एकीकृतमा खुलातर्फ 132 जनाको माग गरिएको छ, जसमा परराष्ट्रमा 1 जना, प्रशासन सामान्य प्रशासनमा 44 जना, प्रशासन लेखामा 34 जना, राजस्वमा प्रशासन राजस्वमा 41 जना, लेखा परीक्षणमा 12 जना गरी जम्मा 132 जनाको माग गरिएको छ। त्यसैगरी महिलातर्फ सामान्य प्रशासनमा 12 जना, लेखामा 9 जना, राजस्वमा 11 जना, लेखा परीक्षणमा 1 जना गरी र लेखा परीक्षणमा 3 जना गरी जम्मा जम्मी 35 जनाको माग गरिएको छ। त्यसैगरी आदिवासी जनजाति अन्तर्गत 28 जना, जम्मा जम्मी 28 जना रहेको छ, जसमा सामान्य प्रशासनमा 9 जना, प्रशासन लेखामा 8 जना, राजस्वमा 9 जना र लेखा परीक्षणमा 2 गरी जम्मा जम्मी 28 जनाको दरखास्त आह्वान गरिएको छ। त्यसैगरी मधेसी कोटा अन्तर्गत 25 जना रहेको छ मधेसी कोटामा, जसमा परराष्ट्रमा 1 जना रहेको छ, सामान्य प्रशासनमा 8 जना रहेको छ, लेखामा 6 जना रहेको छ र प्रशासन राजस्वमा 8 जना र लेखा परीक्षणमा 2 जना गरी जम्मा जम्मी मधेसी कोटा अन्तर्गत 25 जनाको माग गरिएको छ। दलित अन्तर्गत माग सङ्ख्या 8 रहेको छ। प्रशासन सामान्य प्रशासनमा 3 जना, लेखामा 2 जना र राजस्वमा 2 जना, लेखा परीक्षणमा 1 जना गरी जम्मा जम्मी 8 जनाको माग सङ्ख्या रहेको छ। त्यसैगरी अपाङ्ग कोटा अन्तर्गत सामान्य प्रशासनमा 2, लेखामा 2, राजस्वमा 2 र लेखा परीक्षणमा 1 गरी जम्मा जम्मी अपाङ्ग कोटा अन्तर्गत 7 जनाको माग गरिएको छ। त्यसैगरी पिछडिएको क्षेत्रमा सामान्य प्रशासन 2, प्रशासन लेखा 1, प्रशासन राजस्व 2 गरी जम्मा जम्मी 5 जनाको माग सङ्ख्या रहेको छ। परीक्षाको किसिम लिखित सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता रहेको छ।
परीक्षाको मिति चाहिँ पछि प्रकाशन गरिनेछ भनेर लोकसेवा आयोगले सूचना राखेको छ। त्यसैगरी परीक्षा केन्द्र प्रथम चरण आयोगको सबै कार्यालयहरूमा हुनेछ। द्वितीय चरण आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिए बमोजिम प्रत्येक विज्ञापन हुनेछ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रहेको छ 1000 रुपियाँ। एकै सेवा समूह उपसमूह पदका समावेशी समूह अन्तर्गत थप विज्ञापन आवेदन दिने उम्मेद्वारको हकमा चाहिँ प्रत्येक समूहको लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2077 9 महिना 14 र दोब्बर दस्तुर तिरी 2077 9 महिना 21 गतेसम्म रहेको छ। त्यसैगरी उम्मेद्वारको हद रहेको छ 2077 9 महिना 14 सम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 ननागेको हुनुपर्नेछ। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा भने उमेर हद लाग्ने छैन भनेर उल्लेख गरिएको छ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेर आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाई एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त मन्जुर गर्ने चेक बक्समा टिक लगाउने, त्यसपछि देखिने राष्ट्रिय वाणिज्य bank, global IM bank, NIC Asia bank, Kumari bank र आफूलाई पाएक पर्ने ब्याङ्कबाट तिर्न सक्नुहुनेछ। त्यसैगरी हजुरको यो शाखा अधिकृतको लागि न्याय र कानुन, परराष्ट्र र सामान्य प्रशासनको लागि आवश्यक न्यूनतम योग्यता राखेको छ। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुका साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएका दिएका अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। नेपाल परराष्ट्र सेवा तथा नेपाल प्रशासन सेवा राजस्व सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसैगरी नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी नेपाल न्याय सेवा न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण भएको, नेपाल लेखा परीक्षण सेवाका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक वा चार्टर एकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी तपाईँको यो समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि अथवा उम्मेदवार लागि समावेशीतर्फका दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने कागजातहरू रहेका छन्। अब आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएको सम्बन्धमा स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र र भित्रको थर भनी प्रमाणित गराएको कागजात आवश्यक पर्नेछ। त्यसैगरी मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरे तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात, तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजातको आवश्यकता पर्नेछ। त्यसैगरी दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा हुनेछ। तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा गरिनेछ। र अपाङ्गलाई पनि समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र अथवा ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण गरी उल्लेख गरिएका स्थानीय तहबाट जारी गरिएको अपाङ्गता परिचय पत्र र पिछडिएको क्षेत्रमा निजामती ऐन सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 मा उल्लेख भएको जिल्लामा स्थानीय बसोबास गरेको भनेर भनिएको छ। साथीहरू, यहाँहरूलाई टार्गेट लोकसेवा युट्युब च्यानल कस्तो लाग्छ, जस्तो लाग्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र हजुरहरूको सुझावको अपेक्षा गर्दै आजलाई भने यति नै। हस्त, धन्यवाद।